गेट है।
दोस्रो राउन्डको
बलबहादुर
विजेता बन्नुभएकोमा इलाका प्रहरी कार्यालयको टिमलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी।
लगाएको हो, कस्तो अनुभव भइरहेको सिङ लाउँदा? गोरु राँगा जस्तो।
बलको पनि कुरा आउँदो रहेछ त्यहाँ। अब लुते लाङ्रा मान्छेको चाहिँ काम हुन्न जस्तो पनि देखिँदो रहेछ। साथै बलले मात्रै होइन, कौशलको पनि त्यहाँनिर त्यो खालको स्किलको पनि कुरा जस्तो मलाई चाहिँ लाग्यो।
हर्क साम्पाङलाई नचाहिए कस्तो रमाइलो हुन्थ्यो।
ल च्वाचेको मासु ल। Guys, welcome to my vlog. आज चाहिँ धरान पब्लिक स्कुलमा धरान डे भइरहेको छ। यहाँ चाहिँ हाम्रो साथीहरू जाँदैछन् है। प्रसङ्गले पब्लिक स्कुलमा धरान डे भइरहेछ। डेको गेट है, हामी गेटबाट प्रवेश गर्न लागिरहेको छौँ। धरान डे किराँत राई अयोध्या रहेको छ यो चाहिँ।
यो बाउट नम्बर 4 अन्तरको पहिलो राउन्डको खेलमा देउराली समूह विजयी भएको छ। 2, 3। तसर्थ फाइनल दोस्रो राउन्डको सेमी फाइनल खेलको पहिलो खेल अन्तर्गत पहिलो चरणको खेलमा पहिलो राउन्डको खेलमा एनी टाइमले विजय गरेको छ र दोस्रो राउन्डको खेलको निमित्त खेलाडीहरूले आफ्नो कोर्ट परिवर्तन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आफ्नो साइड चेन्ज गरिदिनु होला।
पुरा यो चाहिँ फुलै फुलको घर है। धरानको यो चाहिँ फुल, धरानको यो फुलै फुल। खानु मिल्छ, मिल्छ यो मुन्तला भन्छ यसलाई चाहिँ।
खेलाडी तयार अवस्थामा गर्नु निमित्त म अनुरोध गर्दछु र यो सेमी फाइनल
यो चाहिँ खाजा खाने ठाउँहरू।
ओइ आइफोन देखाएको के?
हाम्रो केटाहरू के छ खबर?
आइफोन देखाउँदै हिँडेको कि त त्यो छोपेर हिँड न आइफोन चाहिँ।
ठिक छ नि होइन? भेट के छ?
त्यो आइफोन देखाउँदै हिँड्छ यार।
के खाउँ भन त?
हामी के खाऊँ गाइस?
के खाउँ, के खाउँ भन त?
पोलेको आइस पाउँदैन होला यता।
भात भात भात, पोलेको आइस र भात।
ल ठिक छ, हिँड नि त 101 राउन्ड हानिदिउँ यो।
ल 101 राउन्ड हान्नु। हामी अगाडि
उयो खामु केटाहरू, के हो उयो हिमाल 8848।
के खाने अरे?
8000 रक्सी खाने, रक्सी 48 खाने अब।
रक्सी? रक्सी त अब कान्छीको भट्टी,
खाने हो
उताहरू देखाउन हो।
कान्छीको भट्टीमा जानुपर्छ।
ब्लगमा हेलो भन्नु न। कान्छीको केस ब्लगमा हेलो भन्नु। यसरी भ्लग कहाँ चल्छ त? सोध्दै पो हिँड्नुपर्छ, सोध्दै पो हिँड्नुपर्छ त।
ए राम्री नानी भने होइन, मैले यसो घुमाउने मात्र हो क्या।
ऊ विश्व सुन्दरीहरू आउनु भएको छ।
यो चाहिँ विश्व सुन्दरीहरूलाई देखाउ यसो होइन, क्यामेराले कैद गर्ने एउटा ऊ मात्र हो क्या, नबोली क्या। यो चाहिँ साइलेन्ट किलर भन्छ क्या यसलाई।
के खाने लुगिन? ठन्डा ठन्डा
मन पर्दैन होला केटाहरूलाई यस्तो त है।
कसरी हो? तिनटाको 50।
यो डोलो डोलोको नाम चाहिँ के हो यसको?
यामुरे अरे।
यामोरी? यो त नयाँ आइटम जस्तो देख्यो त।
होइन, अस्ति के अस्ति थियो त नेवारी हो,
ए
ए नेवारी डिस रहेछ है गाइस, नेवारी डिस रहेछ, चाख्नुपर्छ जस्तो छ है।
अस्ति थियो त उसकोमा
यो चाख्ने
नेवारीहरू कहाँ छ? नेवारहरूले राख्न
मिठा पान खान गइरहेको छ है। यो चाहिँ मिठा पान अरे। यसको प्राइस कति अरे मिठा पानको? यो मिठा पानको 50 हो।
50 रुपियाँ गाइस, 50 रुपियाँ।
ल ठिक छ, ल खाऊ न,
खानु नि छिटो, कहाँ खाइसक्यो तपाईँ एउटा? अहिले 50 रुपियाँ दिनु त्यसो।
खाइदेऊ न नि मिठामा त।
खानु न, आ गर्नु न, होइन ल आ गर्नु न, आ गर्नु न, आउनु केटाकेटी।
गम्मै गम्मै खाऊ न, खाऊ न,
यो मान्छेले सबै हालिदिन्छ। होइन हाल्दिनँ, हाल्दिनँ, आउनु न।
खाँदैन बबाल।
बीच सम्पन्न हुन
हाम्रो साथीहरू चाहिँ टोपी लगाएर टक्कसँग ह्यान्डसम भइरहेको छ होइन।
हजुर दाइ,
यो चाहिँ सिस्नुको टोपी अरे होइन।
म आउँदिनँ दाइ।
कोपिला अग्लो उनी तथा सुती कपडा पसल भनेर भनिरहेको छ
ओ ब्लगर बेच्नु राख्नु भएको सिलाङ सागमाहरू लिने हो त?
होइन। मसँग पनि छ भन्दा छ डबलवालाहरू के अरे होइन। यो
कसरी हो यो चाहिँ?
हजुर, डबलवालै हो, सिङ्गल होइन।
यो चाहिँ कसरी हो?
यस्तो फुर्कावालाहरू चाहिँ अनि वालाहरू चाहिँ 150 हो, यस्तो नर्मलहरू चाहिँ 100 हो।
कसरी छ प्राइस? ए दामी दामी बनाउनु।
लाछा पनि रहेछ है, सिलाङ सागमाको लाछा पनि रहेछ है।
कहाँ बनाउनु भएको यिनीहरू? हो दामी छ नि। धरानमै बनाउनु भएको यिनीहरू? रुद्राक्षको छ, कति सानो खालको दामी क्युट खालके।
मेलामा मात्र अफर रहेछ, त्यसपछि त ओरिजिनल दाममा झरिहाल्ने।
पानीपुरी खानु?
गरिदिनु हुन म आदरणीय सचेत महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया अलिकति यो खेल मैदानभन्दा बाहिर हटिदिनु हुन म अनुरोध गर्दछु।
पानीपुरी खानु? हाम्रो साथीहरू पानीपुरी खाँदैछन् होइन, दामी छ।
होइन भने हामी खेल सञ्चालन गर्ने छैनौँ।
दामी छ यार।
ल
खेलाडी र टिम कोच बाहेक यहाँ अरू नबसिदिनु होला।
हिजोको भन्दा आज राम्रो।
खेलाडी र टिम कोच बाहेक
ल ल।
हेलो, हामी धरान डेको दोस्रो दिनमा छौँ।
महानुभावहरू तथा खेलाडी मित्रहरू, अबको हाम्रो कार्यक्रमको यो डोरीतान प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रम औपचारिक ढङ्गले स्टेजबाट
हेलो सागर सर, मास्क खोल्नु न, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भइरहेछ है।
हुनेछ।
हाम्रो सुदीप सर,
त्यसैले यो यत्रो जत्रो छरिरहनुभएका सम्पूर्ण
ह्यासट्याग गाइस, एकदम रमाइलो
पानीपुरी
महानुभावहरूलाई स्टेजको वरिपरि
भइरहेछ।
कस्तो थियो?
आइदिनु हुन हामी हार्दिक
पानीपुरी बब्बाल,
भीमलाई
अनुरोध गर्दछौँ।
दुईटा खान पाइयो तर बब्बाल।
भीमलाई सोध्नु पालो।
हेलो भीमजी,
हेलो भीमजी,
आउनुहोस्, के छ हजुर, कस्तो फिल भइरहेछ?
ठिक छ हजुर? मोज भएर चाहिँ एकदम ड्युटी छ होइन, धुलो खाइरहेको छौँ, रमाइलो भइरहेछ।
ल यार,
तपाईँलाई अहिले कस्तो फिल भइरहेछ यहाँ भनिदिनु पऱ्यो हौ।
यता आउनु न तपाईँ, यता। उसलाई चाहिँ हटाउँ न हौ। सुनाउँदिन तिमीहरूलाई।
अघिसम्म लजाएको थिएन, अहिले भर्खर लजाउनु थाल्यो है। हाम्रो साथी अघिसम्म लजाएको थिएन, अहिले चिन्दैन अरे।
भाइ, अहिले हामीलाई चिन्छ तिनीहरू सब हो। चिन्दिनँ म। चिन्दैनस्?
रेशम सानोमा सानो कमलको यो चाहिँ अहिले अब पब्लिक स्कुल प्राङ्गणको यो माहौल होइन।
माथि हाई गर्दैछन् हौ, देखाउनु हौ। माथि हाई गर्नेहरूलाई चाहिँ देखाउनु न।
कहाँ हाम्रो टोलीहरू बलबहादुर
त्यसै गरी रसीतान डोरीतान प्रतियोगिता 2079 को पुरुषतर्फको विजेता एनी टाइम फिटनेसलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनका निमित्त यो स्टेजमा आमन्त्रण गर्दछु।
Fitness centre any time fitness.
डोरीतान प्रतियोगिताको पुरुषतर्फको विजेता एनी टाइम फिटनेसलाई हार्दिक बधाई दिन चाहन्छौँ। धेरै धेरै बधाई छ एनी टाइम फिटनेसलाई विजेता बन्नुभएकोमा। र यो रसीतान प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रमको अन्त्य चरणमा आइपुगेका छौँ र यो कार्यक्रममा सम्पूर्ण खेलाडी मित्रहरू, विजेता, उपविजेता र सहभागी सम्पूर्ण टिमलाई बधाई दिँदै यो कार्यक्रमलाई समापन गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्क राईज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
धन्यवाद छ उद्घोषक भाइलाई। अत्यन्त रमाइलो भइरहेको छ आज। विजेता र उपविजेता सम्पूर्ण चारवटा टिमलाई हार्दिक बधाई दिन चाहन्छु र सहभागी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अत्यन्त बलिया पनि रहेछौँ भन्ने कुरा पनि आज देखियो। झन्डै झन्डै डोरी नै चुडियो। बडो चाहिँ नि रमाइलो तरिकाले चाहिँ यहाँहरूले यो रस्सीतान प्रतियोगितामा आफ्नो कौशल देखाउनु भएको छ। विभिन्न खालका खेलहरू हुन्छन्, त्यसमा यो एउटा खेल चाहिँ एकदम टिपिकल खेल लाग्छ मलाई र त्यो अत्यन्त टिपिकल खेलमा कौशलता प्रदर्शन गरेर बलको पनि कुरा आउँदो रहेछ त्यहाँ। अब लुते लाङ्रा मान्छेको चाहिँ काम हुन्न जस्तो पनि देखिँदो रहेछ। साथै बलले मात्रै होइन, कौशलको पनि त्यहाँनिर त्यो खालको स्किलको पनि कुरा जस्तो मलाई चाहिँ लाग्यो। र ती सम्पूर्ण कुरालाई प्रदर्शन गरेर यहाँहरूले यो खेललाई बडो आकर्षक ढङ्गबाट सम्पन्न गराउनका लागि सहयोग गर्नुभएको छ। म सहभागी सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र यस हाम्रो रस्सीतान प्रतियोगितासँग सम्बन्धित कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, जय धरान।
सु होइन,
त होइन। ओइ अस्ति सबीलाई के पो गर्नु भन्दै थियो,
हाम्रो केटाहरू चिलमा छ है। ल यो के को मासु अरे?
चुवाचेको मासु हो यो।
चुवाचेको मासु। ल
यो सानो चाहिँ थोरै चाहिँ दिने हामी चारजनालाई।
के खाने चिसो?
तपाईँको मासु लिनु ल।
ल है, यो चुवाचेको मासु होइन त यो।
चुवाचेको मासु यस्तो गर्ने हो।
ल ल ल ल ल आशिष, ओइ आशिष, चुवाचेको मासु ल।
ल
बस ल दामी। ल चुवाचेको मासु ल।
यो नयाँ वर्ष अनि धरानको स्थापना दिवसको अवसरमा यहाँहरू सम्पूर्णमा सुख, शान्ति, समृद्धि अनि उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु, शुभकामना टक्राउन चाहन्छु र यी सबै।
अनि अर्को साङ्लो त्यसै भन्छ नि त, गीत गाउँछ नि त, थुक्छु तिमीलाई थुक्छु थु गर्छ नि।
वान्स मोर, वान्स मोर।
गीत गाउनु लगाऊ न हौ एउटा यार, सबै क्या साइन गरेर लेखेर होइन, साइन सबैले गरेर दिनुपर्छ गाउँछ क्या।
हर्क साम मेयर साहबलाई दिने हो त?
एकदम त्यहाँ चाहिँ डन्डा होइन, साँगुरो लाएर हो क्या।
ल ठिक छ।
ए केटाहरू तास।
मलाई साह्रै तिमी याद आउँछ।
योभन्दा अर्को साम्बाङलाई नचाहिए एकछिन धेरै उफ्रिने थियो यार। हो होइन, अर्को साम्बाङलाई नचाहिए कस्तो रमाइलो हुन्थ्यो।
हुन्छ नि, बबाल हो नि होइन।